अब गाउँको भिडियो अब लास्ट लास्ट। मेरो रोटी पनि डढिगयो। रोटी पोलेर भए पनि मेरो बुढा पाल्ने रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ मैले पकाएको रोटी।
त्यो रोटी मिठै छ।
ल हेर्नु है, टाँकी चाहिँ यसरी। आमामामामा, मजाले मजाले त्यहाँ गर्न।
अहिले म मजाले मजाले।
टाँकी खानु हुने र तपाईँ टाँकी खानु, म रोटी खान्छु। दाजु र बुवालाई माछा पकाइदिनु। सुकेको माछा तपाईँ नखानु हुने अरे त, होइन?
हिजोको सम्झिँदा त नखानै जस्तो छ।
Hey guys, welcome back to my channel again. This is me, Binita Rai. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला सबैजना। मम्मी, उ गरिसक्नु भएको? म चाहिँ आज रोटी खाने तर्खरमा छु। अनि यहाँ ड्याङ ड्याङ ढिकीमा कुट्दैछु, उखलीमा।
भाले पनि देखाइदेऊ, त्यो भाले पनि देखाइदेऊ, यो भाले भोलि म खाएर जाने हो।
अनि यो चाहिँ मेरो भिडियो लास्ट लास्ट जस्तै जस्तै हो है। अब
लोकल भाले पनि देखाइदेऊ न, यो चाहिँ भोलि खाएर जाने।
यो चाहिँ लोकल भाले हो, भोलि खाएर जाने होइन। आमाले अहिले फेरि बकुल्ला जस्तै छ हौ यत्रो खुट्टा। अनि यहाँ चाहिँ पिठो, अनि यहाँ चाहिँ पिठो कुट्दैछु। यो चाहिँ मेरो अब गाउँको भिडियो अब लास्ट लास्ट जस्तै हो केही समयको लागि चाहिँ, होइन साथीहरू? अनि केही समयको लागि चाहिँ म अब गाउँको भिडियो हाल्न सक्दिनँ। अनि सो आज चाहिँ रोटी खाने तर्खरमा छौँ, अब म जाने, त्यही भएर। अनि फेरि हेर्दै गर्नुहोला सबैजनाले। सो गाइज, मैले चाहिँ अहिले रोटी पोलिरहेको छु दिउँसै, किनभने अब रोटी खानु चाहिँ धेरै मन लागेछ नि त। अनि यो टाउकोमा चाहिँ मम्मीले यसरी यसरी बाँध्यो भने चाहिँ नि साथीहरू तेल खाँदैन अरे क्या धेरै। रोटी रोटी अनि तेल खाँदैन अरे धेरै, त्यही भएर चाहिँ मम्मीले टाउको बाँधिदिनु भएको छ। मेरो रोटी कस्तो हुन्छ हेर्नु ल। नदिनु न। मेरो रोटी पनि डढिगएछ। यहाँ लगाएकै एकचोटि देखाइदिनु न दाजु, मजाले फुलिन्छ क्या।
निकाल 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 न, निकाल पल्टाउन।
पल्टिने बेला
भयो।
चुट्टी हो यहाँ रोटी त।
के
भिडियो गरिदिने मान्छे नभएर नि साथी हो। टाँकी म पकाउने हो, अरू केही गर्नु नसके पनि रोटी पोलेर भए पनि मेरो बुढा पाल्ने रहेछ। रोटी पोलिसकेर साथीहरू अब म टाँकी पकाउन लागेको छु। खाना चाहिँ बिहानै मम्मीले पकाइसक्नु भएको। आज चाहिँ कामको यस्तो रफ्तार छ कि अब किनभने अब म जानेवालामा छु नि त केही समयको लागि, त्यही भएर चाहिँ अब आज चाहिँ कामै काम, आज र भोलि चाहिँ
पानी धेर भयो।
हुन्छ क्या। अहिले उम्लिँदा घट्छ नि त, उमाल्नुपर्छ नि त, त्यही हो। यहाँ चाहिँ यो चाहिँ टाँकी हुन्छ क्या।
यति त छ हेर।
अहिले यो दाउनी हाल्नुपर्छ कि, अनि त्यसपछि सामल, मकैको सामल हालेर अनि यहाँ उम्लेर अनि टाँकी लाउनुपर्छ, अनि पकाएर अनि आचा हात खानुपर्छ पकाएर। होस् न त यहाँ चाहिँ। ए ल हेर्नुहोस् है, यो चाहिँ मैले पकाएको रोटी हो, यति छ। अनि मम्मी र दाजुहरूले चाहिँ खाइसक्नु भयो, बुवाहरूले चाहिँ, म चाहिँ खाएको छुइनँ। यहाँ हेर्न सक्नुहुनेछ। जस रोटी चाहिँ मिठो पकाएको छु। अनि जिन्दगीमा केही गर्न नसके पनि, बेरोजगारी भए पनि, यही रोटी पोलेर भए पनि बुढा पाल्नेछु, पाल्छु, बुझ्नुभयो?
आमा, आमा।
किन नलागेको?
एकछिन न, रोटी कस्तो थियो? सुनिने गरी भन्नु पर्यो यहाँ आएर।
रोटी
यहाँ आएर, यहाँ भन्नु, रोटी कस्तो थियो?
मिठो थियो।
हेर न लुगा, लुगा हो भेष।
ए गरम भयो।
नक्कली रोटी मिठो थियो। यहाँ कहाँ हेर्नु?
मिठो थियो।
यस्तो गर्नु, यस्तो।
तेरो रोटी मिठै थियो।
मेरो रोटी गुड भन्ने, गुड गुड भन्ने। ल हेर्नु है, टाँकी चाहिँ यसरी पकाउनुपर्छ। चामलको दाउनी देखिहाल्नु होला। अनि चट्ट खाने हो। आज चाहिँ दामी बनाएर। सो गाइस, यो चाहिँ अर्ग्यानिक टिउन हो टाँकी। अनि चाहिँ दामी काँचो काँचो बनाएर खायो भने चाहिँ एकदम मिठो हुन्छ। अनि यो चाहिँ मकैको चामल हो, दाउनी हाल्नुपर्छ, दामी हुन्छ, दामी मिठो। अनि कसलाई बोलाएको, कसलाई बोलाएको? हेलो गाइस, हामी चाहिँ गोठा लगाएको र धेरै पछाडि यता अस्तिको ठाउँतिर। ठिक्क पऱ्यो, त्यही खोजेको होइन। ए बाबा। सो गाइस, हेर्न सक्नुहुनेछ हामी चाहिँ अहिले एखुवा खोलामा छौँ। अनि यहाँ हेर्न सक्नुहुनेछ एउटा माछा। यहाँ चाहिँ चर्न आएको छ भैँसीहरू, तर गोठाले चाहिँ छैन। एकदम छाडा रहेछ गाई गोरुहरू। अनि यहाँ एउटा पडन्दास। यहाँ चाहिँ अहिले हामी पौडी खेलेको र यता निस्किँदैछ हाम्रो बाख्राहरू। अनि हामी चाहिँ पौडी खेलेर अब घर निस्किन लागेको बाख्राहरू लिएर। रमाइलो छ नि त, एक काम दुई पन्थ भने जस्तो बाख्रा पनि ल्याउने, पौडी पनि खेल्ने, नुहाउने पनि, पडन्दास पनि हुने, निन्द्रा पनि पुर्याउने, सजिलो पो छ त। ए आमा, माछा, अर्ग्यानिक माछा है।
बिन्ताले बिन्ता साउले सानले ऊ भिडियो बनाउँछ है भनेर भन्दै थियो।
गङ्गटा।
कति 600?
हजुर?
भ्लग बनाउँछ है भनेर भन्दै थियो।
600?
माछा। अनि यो चाहिँ पैसा।
500 होला नि होइन खुल्ला।
अनि खोइ दाजु, खोइ हेर्नुपर्छ होला। दाजु भर्खरै गलेर आउनुभएको छ, बुवा माछा मार्नु हुँदैछ, आउै जाँड छान्नु हुँदैछ।